आओ मेरा प्यारा प्यारा नानी बाबु, आज पनि म तिमीहरूलाई अर्को कथा लिएर आएकी छु। आज पनि मैले हाम्रा कथा बाल सङ्ग्रहबाट शर्मिला खड्का दाहालजीले नै लेख्नु भएको बुद्धिको मूल्य भन्ने कथा लिएर आएकी छु। ल आऊ त सुरु गरौँ है त कथा। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँ रहेछ। त्यस गाउँमा धरमलाल र करमलाल नाम गरेका दुई दाजुभाइहरू थिए। भाइ करमलाल निकै बाठो थियो भने उसको धेरै सम्पत्तिहरू थियो। उसले धेरै सम्पत्ति कमाएको थियो। दाजु धरमलाल भने असाध्यै गरिब थिए। एक दिन धरमलालकी स्वास्नीले भनी, हेर्नुहोस् तपाईँका भाइ कति धनी छन्, हामीलाई भने बिहान बेलुकाको छाक टार्न पनि गाह्रो छ। धरमलालले पनि मनमनै भन्यो, हो त, म असाध्यै वृद्ध छु, त्यसैले यस्ता दुःखका दिन देख्न पर्यो। भाइले बुद्धिले सम्पत्ति कमाएर ऐस गरेर बसेको छ। त्यसपछि धरमलालले स्वास्नीसँग कन्तुरमा राखेको 2 रुपियाँ मागेर बुद्धि किन्न हिँड्यो। बाटोमा उसले एउटा पसल देख्यो। उसले पसलेलाई 1 रुपियाँ दिई बुद्धि देऊ भन्यो। त्यो पसलेले पनि त्यो वृद्ध मानिसलाई ठग्नु पर्यो भनी सोच्यो। उसले 1 रुपियाँ लिई भद्रभलाल तिमीले भनेको मान्नु भनी बुद्धि सिकायो। पसलेले सिकाएको बुद्धि लिएर धरमलाल त्यहाँबाट हिँड्यो। धेरै टाढा पुगिसकेपछि अर्को पसलेसँग बाँकी रहेको अर्को रुपियाँको बुद्धि किन्न माग्यो। त्यस पसलेले पनि रुपियाँ दिई राजाको सामुन्ने साँचो बताउनु भनी बुद्धि दियो। जाँदा जाँदा बाटोमा उसले धेरै भिड देख्यो। त्यस भिडमा उसले धेरै भद्र भलाद्मीहरू देख्यो। ती मानिसहरूको बीचमा एउटा लास राखिएको थियो। धरमलाललाई उनीहरूले माग्ने जस्तो देखे। ती मानिसहरूले धरमलाललाई यो लास खनेर गाड्नु भनी अह्राए। उसलाई केही रुपियाँ पनि दिए। उसले पहिलो 1 नम्बरको बुद्धि सम्झ्यो, भद्र भलाद्मीले भनेको मान्नु। अनि उसले तुरुन्त हुन्छ भन्यो। त्यहाँ खाल्टो पनि खन्यो। खाल्टो खनिसकेपछि लासलाई उचालेर त्यहाँ राख्न खोजेको थियो। खोज्दा त त्यहाँ लास नभएर गरगहना र रुपियाँलाई सेतो कपडाले बेरेको पो रहेछ। उसले त्यहाँबाट केही सम्पत्ति बोकेर घर फर्क्यो। धन सम्पत्ति ल्याएको देखेर उसको स्वास्नी पनि निकै खुसी भइन्। लोग्नेले सम्पत्ति ल्याएको कुरो स्वास्नीले अरू मान्छेलाई पनि बताइन्। भाइ करमलाल पनि दाजु आफूभन्दा धनी भएको देखेर रिस गर्न थाल्यो। उसले आफ्नो दाजुले राजाको सम्पत्ति चोरेको भनेर राजा कहाँ उजुरी गरिदियो। राजाले धरमलाललाई दरबारमा हाजिर हुन खबर पठाए। धरमलाल पनि राजाको दरबारमा हाजिर हुन गए। अब उसले आफ्नो दोस्रो बुद्धि प्रयोग गरे। उसले राजालाई सबै साँचो कुरा बेली विस्तार लगाएर बतायो। राजाले पनि आफ्नो अगाडि सबै कुरा साँचो बताएको देखेर उसलाई माफी दिए। धरमलालले आफ्नो जीवन खुसीसँग बिताएर बस्यो। कथा सकियो। फेरि कथा सुन्नलाई फेरि पनि आऊ है त।